म चाहिँ आएर है बजार हिँड्न लागेको। खानेकुरा पनि सबै सिद्धिएको थियो अनि अब बजार हिँडेको, गाडी पर्खिरहेको छु। आज खानेकुराहरू ल्याएर अरू सामान ल्याएर अनि भोलिदेखि ड्युटी जाने। गाडी पर्खिरहेको छु म चाहिँ यहाँनिर। यो पसल चाहिँ 24 घन्टा खुल्छ होइन, सियु भन्छ। यहाँनिर जे सबै कुरा खानेकुराहरू पाउँछ, अरू कुरा पनि पाउँछ। बोट बिरुवाहरू कति हरियो कति राम्रो भइरहेको छ होइन। म जाँदा चाहिँ अहिले पत्ताहरू झरेर सबै नराम्रो भएको थियो, अहिले पुरा पत्ताहरू पलाइसकेछ। अनि मेरो काम गर्ने ठाउँ जाने बाटो चाहिँ यता हो, यहाँबाट म हिँड्दै हिँड्दै आएको है। यहाँ चाहिँ गाडी चढ्नुको लागि क्यास पैसा होइन, क्यास पैसा हुँदा पनि हुन्छ, तर प्रायः हामी यस्तो कार्डहरू चलाउँछौँ होइन। यो कार्डमा चाहिँ पैसा लाउनुपर्छ अनि गाडीमा चढ। म चाहिँ बसदेखि ओर्लेर होइन बजारतिर जाँदैछु। यसो काम गर्ने लुगाहरू अस्ति सबै फालेको थिएँ, अब भोलिदेखि ड्युटी जानु पर्यो अनि काम गर्ने लुगा किन्नु जाँदैछु। बजार जाने बाटो चाहिँ यता हो। यो चाहिँ ट्याक्सीहरू, ट्याक्सीको लाइनहरू यिनीहरू चाहिँ ठिक्क स्कुले नानीहरूको छुट्टी हुने बेला भएछ, नानीहरू हल्ला। यता चाहिँ ट्राफिकहरू बाटोमा बस्नुहुन्न नि त, सबै बत्तीले काम गर्छ। अनि यहाँनिर चाहिँ रातो बत्ती बलिरहेछ। अब हरियो बलेपछि चाहिँ म जान्छु, पर्खिरहेको छु। उताको पर पनि मान्छेहरू पर्खिरहनु भएको छ। त्यो चाहिँ मेन हाम्रो काम गर्ने ठाउँको बजार यस्तो छ। के के सामानहरू किन्नु चाहिँ यहाँभित्र जानुपर्छ, यहाँभित्र ठुलो बजार, बाटो खुलो चाहिँ जाँदैछु। म चाहिँ काम गर्ने लुगा किनिसकेँ होइन, अब फेरि मार्ट जानु छ, मार्टमा गएर सामानहरू लानु छ। बाटोमा हिँड्दै थिएँ अनि यहाँनिर चाहिँ स्टुडियो देखेँ अनि परिवारको फोटो बनाउनु मन लाग्यो अनि बनाउनु दिइरहेको छु, पर्खिरहेको छु। म चाहिँ सबै काम सिधाएर हिँड्दैछु होइन। म चाहिँ अहिले चाहिँ बाटोको रुखहरू चाहिँ सबै हरियो छ। पछि फुल कस्तो मजाले पहेँलो पत्ता हुन्छ, राम्रो देखिन्छ। अहिले पनि राम्रै देखिरहेछ, पछि झन् राम्रो देखिन्छ। सिजन सिजनको पत्ता अर्को अर्कै हुन्छ यसको चाहिँ। मेरो बाटोभरि राम्रो फुल फुलिरहेछ। यहाँ यतातिर अपाटहरू छ। म चाहिँ हिँड्दा हिँड्दा थाकिसक्न लागिसकेँ, हिँड्दा हिँड्दा थाकिसकेँ सामानहरू बोकेर। यो परको चाहिँ हुलाक, यहाँको हुलाकलाई चाहिँ उचेगुक भन्छ। म चाहिँ के किन्दा के खुन्दा होइन, के गर्दा गर्दा टाइम गयो, बल्ल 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 मार्ट आइपुगेँ। अब मार्टबाट सामान किनेर लैजान्छु। के गर्नु अब, अरू काम पनि भ्याउनै पर्यो। अब किनेको सामान यहाँ राख्छु अनि म मार्टभित्र लागेँ। म चाहिँ अब मुला लान्छु। यहाँको मुला चाहिँ ठुल्ठुलो हुन्छ, राम्रो हुन्छ। अनि मैले सामानहरू किन्दै यहाँ राख्दैछु। कोपीहरू काटेर ठिक्क ठिक्क बनाएर राखेको हुन्छ नि त। यो चाहिँ कोपी। म चाहिँ ट्याक्सी भएको ठाउँमा जाँदैछु होइन। पहिलाको अनलाइनबाट मगाउँदा हुन्थ्यो, तर घर गएकोले गर्दा सबै बिग्रेछ। म चाहिँ ट्याक्सी लिन जाँदैछु, यता पर छ ट्याक्सी चाहिँ। मार्ट चाहिँ फेरि पर हो, सबै बिग्रेर र दुःख मात्रै पाएँ। अब ट्याक्सी रहेछ यहाँनिर, अब ट्याक्सीमा चढेर जान्छु। 안녕하세요. 어금니 돼지 농장이요. 먼저는 저기 마트에 가고 싶어요.
어디?
농민 마트요.
농민마트 갔다가?
네, 저기는 물건 있어요. किन रुनु भएको मम्मी? छोरीको माया लागेर? छोरीको माया लाग्यो अरे। किनभने आइहाल्छु त एक दुई वर्ष बसेर। हेर्नु हामी रुनु आइ त हाल्छु त हौ। अनि मम्मी रुनु बन्द गर्नु है, म फेरि भिडियो गरेर लगाइदिन्छु नि फेरि म टिकटकमा। नरुनु। अनि म पैसा कमाएर आइहाल्छु त, गएको गएकै गर्ने होइन त, आइहाल्छु। 3 तोला सुन लिएर आउँछु नि, नरुनु न ल।
म छोडेर जाने मान्छे त रोएको छुइनँ,